तपाईलाई थाहा छ नवरात्रमा कुन दिन कुन देवीको पूजा हुन्छ? आइतबारबाट दुर्गा पक्ष प्रारम्भ भएको छ। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि दशैंको पक्ष प्रारम्भ भएर शुक्ल पूर्णिमा अर्थात् कोजागत पूर्णिमाका दिनसम्म मनाउने प्रमुख पर्व हो दशैं। सामान्य समयमा मनाउने नवरात्र भने यसपटक शुक्र ग्रह अस्त भएको समयमा परेकाले नयाँ व्रत लिनेहरूले व्रतभन्दा उपासना मात्र गरेर पूजा गर्दा शुभ हुनेछ। घटस्थापनाको साइत आइतबार बिहान 11:29 रहेको पञ्चाङ्ग निर्णायक समितिले जानकारी गराएको थियो। नेपाल तन्त्रात्मक वैदिक सनातन हिन्दू मुलुक हो। पौराणिक र तान्त्रिक महत्त्वलाई दृष्टिगोचर गरी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्न विजय दशमी मनाउने शास्त्रीय विधान छ। शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शास्त्रीय विधि अनुसार शुभ मुहूर्तमा घडा स्थापना गरी घडाको नजिक सप्तधान्य बीजारोपण गरी 9 दिनसम्म विभिन्न नामले शक्तिको पूजा आराधना पश्चात प्रसाद स्वरूप दशमीको दिन लगाउने टीका धर्म, अर्थ, काम र मोक्ष प्रदायक हुने कुरा देवी भागवतमा बताइएको छ। आषाढ शुक्ल, आश्विन शुक्ल, माघ शुक्ल र चैत्र शुक्ल गरी वर्षमा 4वटा नवरात्रहरूको शास्त्रमा व्याख्या गरिएको छ। यी 4 नवरात्रहरूमा अषाढ शुक्ल र माघ शुक्ल पक्षका तिथिहरूलाई गुप्त नवरात्र भनिन्छ। यी नवरात्र साधकहरूका लागि उपयोगी मानिन्छन्। चैत्र शुक्ल र आश्विन शुक्ल पक्षमा आम मानिसहरूले शक्तिको आराधना गर्दा विशेष फलदायी रहने उल्लेख गरिएको छ। 9 दिनसम्म मनाइने नवरात्रमा कुन दिन कुन रूपको पूजा गर्ने र कस्तो प्रसाद चढाउने अनि कुन कामनाको पूर्तिका लागि कुन भगवतीको पूजा गर्ने भन्ने बारे मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। सावधानीपूर्वक विधि अनुरूप विभिन्न रूपको पूजा गरेमा विभिन्न मनोअभिलाषा पूरा हुने बताइएको छ। य य चिन्तायते काम तत प्राप्तनीति निश्चितम, अर्थात् जुन जुन कामनाले भगवतीको आराधना गरिन्छ ती सबै कामना सिद्ध हुने कुरा दुर्गा सप्तशतीको दिव्य कवचमा बताइएको छ। आश्विन शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म नवरात्र मनाइन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरेर नवदुर्गाको क्रमशः पूजा गर्ने गरिन्छ। विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना यस पर्वमा गरिन्छ। 9 दिनसम्म कुन कुन दिन कसको र के के सामग्री अर्पण गरी पूजा आराधना गर्ने? वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक दीप कलश स्थापना गरी षोडशोपचारले पूजा गर्नुपर्दछ। सोही कलशमा महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भगवतीको षोडशोपचारले आवाहन पूजन हुने गर्दछ। यसरी पूजन पश्चात सप्तधान्य छर्नु पर्दछ। भगवती दुर्गा देवीका विभिन्न उपासना मन्त्रले आवाहन पूजन गरी दुर्गा सप्तशतीको पाठ पारायण नृत्य गर्नु पर्दछ। पहिलो दिन यदि लामो आयु र कुनै प्रकारको दीर्घ रोगबाट बच्नका लागि पहिलो दिन शैलपुत्रीको पूजा आराधना र गाईको घिउबाट बनाइएका परिकार चढाएमा आरोग्य प्राप्त हुन्छ। दोस्रो दिन कुनै पनि प्रकारको बन्धनबाट मुक्ति पाउन ब्रह्मचारिणी माताको सखर चढाई पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अरिष्ट नाश हुने बताइएको छ। तेस्रो दिन दुःख कष्टबाट मुक्तिका लागि गाईको दुधबाट बनाइएका विभिन्न प्रकारका प्रसाद भोग लगाउने तथा दान गरेर माता चन्द्रघण्टाको पूजा गरेमा माताको आशीर्वाद हामीमाथि सधैँभरि रहन्छ भन्ने कुरा बताइएको छ। चौथो दिन चतुर्थी तिथिका दिन माता कुष्माण्डाको पूजा आराधना गरेमा ज्ञान र बुद्धि प्रदान हुनुका साथै कुनै पनि प्रकारको बाणीमा दोष छ या नबोल्ने बालकहरूका लागि रोकिएको बाणी खुल्नेछ। उक्त तिथिमा मालपुवा अर्पण गरी पूजा गरेमा र मालपुवा दान गरेमा शुभ हुने कुरा उल्लेख गरिएको छ। पाँचौं दिन पञ्चमी तिथिका दिन स्कन्द माताको पूजा आराधना गरेमा व्यापार व्यवसायबाट सफलता तथा राज्यबाट पाउने सेवा तथा सुविधामा वृद्धिका साथै रोजगारीका लागि पनि राम्रो हुने कुरा बताइएको छ। यस दिनमा केराको भोग लगाएर पूजा आराधना गरेमा सफलता मिल्ने बताइएको छ। छैटौं दिन आकर्षण सुन्दरताका साथै मनले चाहेको व्यक्ति प्राप्तिका लागि कात्यायनी माताको पूजा आराधना गरेमा सफल हुने कुरा बताइएको छ। यदि घरमा कुनै अविवाहित व्यक्ति हुनुहुन्छ भने विवाहमा बाधा अवरोध परेको छ भने मह चढाएर माता कात्यायनीको पूजा आराधना गरेमा कार्यसिद्धि हुने कुरा पनि बताइएको छ। सातौं दिन कुनै पनि प्रकारका मुद्दा मामिला तथा दुर्घटनाबाट छुटकाराका लागि सप्तमी तिथिका दिन कालरात्रि भगवतीको पूजाबाट सम्पूर्ण कष्ट नाश हुने कुरा बताइएको छ। कुनै पनि प्रकारका आकस्मिक विपत्तिबाट रक्षाको लागि यदि सक्खर दान गरेमा बाधा अड्चन नआउने शास्त्रमा बताइएको छ। आठौं दिन महागौरी भगवतीको घटस्थापनाको आठौं दिन पूजा तथा आराधना गर्नुपर्ने कुरा बताइएको छ। उक्त दिन महागौरीको पूजा आराधना गरेमा सन्तान सुख मिल्ने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। महागौरी भगवतीलाई नरिवल अर्पण गरेमा सम्पूर्ण सुख शान्ति प्राप्ति हुने कुरा पनि बताइएको छ। नवौं दिन घटस्थापनाको नवौं दिन अर्थात् नवमीका तिथिका दिन घिउ चढाएर पूजा आराधना गरेमा अकाल मृत्यु हुनबाट बच्नको लागि र कुनै पनि प्रकारका नराम्रा समाचार सुन्न नपरोस् भन्न सिद्धिदात्री भगवतीको पूजा आराधना गर्ने कुरा शास्त्रमा बताइएको छ। यस दिन पायस अर्थात् गाईको दुधबाट बनाइएको खीर भोग लगाएमा हरेक प्रकारका कार्य सफल हुने उल्लेख गरिएको छ। यसरी स्थापना गरिएका सप्तधान्य क्रमशः बढ्दै जति राम्रा हुन्छन् त्यति भगवती प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक मान्यता रहेको छ।